भाइ नमस्कार।
नमस्ते, मेरो नाम रमेश थापा, रौगङ्गा गाउँपालिका वडा नम्बर 4 म्याग्दी। आज 4 दिन मात्र भएको छ। जबसम्म नेपाल सरकारले केन्द्रीय गृह मन्त्रालयले घाइते अपाङ्गहरूको शहीद परिवार बेपत्ता परिवारहरूको सवालमा सम्बोधन गर्दैन तबसम्म मेरो धरना निरन्तर अगाडि बढ्छ।
प्रशासनलाई थाहा छ तपाईँ प्रशासनकै अगाडि गेटमै यसरी धरना बसेको कुरा यहाँको जिल्ला प्रशासन कार्यालयलाई थाहा छ कि छैन?
थाहा छ, प्रत्यक्ष थाहा छ। मैले आफै भित्र गएर जिल्ला प्रशासन कार्यालयको प्रमुखसँग जुन ज्ञापन पत्र बुझाउन खोजेँ र ज्ञापन पत्र बुझाउन खोज्दाखेरि उहाँले बुझिदिनु भएन र म धरनामा बस्छु भनेर प्रत्यक्ष फर्केर आएर म धरनामा बसेको कुरा यहाँको जिल्ला प्रशासन कार्यालयलाई प्रशस्त रूपमा थाहा। यो जिल्ला प्रशासनबाट सम्बोधन हुने काम होइन, यो गृह मन्त्रालय अन्तर्गत भएको कारणले गर्दाखेरि हाम्रो जिल्ला प्रशासन म्याग्दीबाट कुनै किसिमको सम्बोधन गर्न सकिँदैन, पहल गर्न सकिँदैन भन्ने उहाँले अभिव्यक्ति दिनुभएको हो। त्यही हो। जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि गाउँ गाउँमा सिंहदरबार भनिएको छ, त्यो अन्तर्गत हेर्दाखेरि समग्र गृह मन्त्रालयको काम जिल्ला प्रशासन कार्यालयबाट अगाडि बढ्छ, मैले त्यसरी बुझेको छु।
तपाईँ भालुबाङमा चाहिँ तपाईँ युद्ध लड्नुभयो।
हजुर, म भालुवाङमा युद्ध लडेँ।
भालुबाङमा कस्तो खालको युद्ध थियो, कुन हिसाबले त्यहाँ त्यो लडाइँमा जानुभयो? भालुवाङ भनेको कहाँ हो हैन, कसरी लड्नुभयो तपाईँ युद्ध?
मुख्यतः त्यतिखेरको अवस्थामा एकात्मक राज्य संस्था जुन सामन्ती राज्य सत्ता थियो, राजतन्त्र थियो र राजतन्त्रको विरुद्धमा जुन किसिमको जनयुद्ध सञ्चालन भइरहेको थियो र त्यो अन्तर्गत हामी रणनीतिक प्रतिआक्रमणको तयारीमा जुन जनमुक्ति सेनाको योजना थियो, योजना अन्तर्गत सशस्त्र प्रहरी बल तालिम केन्द्र दाङ जिल्ला आक्रमणको योजना जनमुक्ति सेनाले बनायो र त्यो योजना अन्तर्गत हामी जाँदाखेरि गइयो र 2060 सालमा सशस्त्र प्रहरी बल तालिम केन्द्र भालुबाङमा जुन एस्टिमेट गरेर हामी गएको थियो, जुन हामीले एउटा सैन्य अध्ययन गरेर गएको थियो, त्योभन्दा अलिक फरक हुन पुग्यो र त्यहाँको स्थिति हामीले सोचेको भन्दा पनि बढी नेपाली सेनाको सशस्त्र सेनाहरूको उपस्थिति रह्यो र लडाइँ लड्दै जाने क्रममा हामी सफल हुन सकेनौँ र अन्तत हामी ब्याक भएर फर्क्यौँ। अन्तत फेरि के हो त भन्दा बेलुकाबाट बिहानसम्मको लडाइँलाई निरन्तर अगाडि बढाउँदै हामी रिटर्न ब्याक भइयो। पुरै रूपमा होइन, हाम्रो कब्जा भन्दा पनि क्षति उसको पक्षबाट पनि भयो, हाम्रो पक्षबाट पनि भयो, केही हतियारहरू पनि कब्जा भयो।
कब्जा भयो?
अन्तत हामी पूर्ण रूपमा त्यो लडाइँमा सफल हुन सकेनौँ र फर्किन पर्यो।
कति वर्षको हुँदा तपाईँ माओवादीमा लाग्नुभयो?
मेरो थियो होला त्यही 17-18 वर्ष, 7-8 कक्षामा पढ्दै थिएँ। पढ्दै जाने क्रममा जनमुक्ति सेनामा लागि। त्यतिखेरको उमेर हेर्दाखेरि त्यो 17-18 वर्षै थियो होला।
खेल्ने, पढ्ने, सिक्ने, जिन्दगी केही गर्ने भन्ने उमेरमा तपाईँ माओवादीमा लाग्नुभयो, पछुतो छैन?
पछुतो त छैन, किनकि मैले 7-8 कक्षामा पढ्दै थिएँ र जुन व्यवस्था त्यतिखेरको अवस्थामा जुन राज्यद्वारा एकात्मक निरङ्कुश तन्त्र जुन चलाइरहेको थियो, त्यसको लागि एउटा जनताको जनवाद आउँछ भने, एउटा गणतन्त्र स्थापना हुन्छ भने, राजतन्त्र फाकेर एउटा नेपालमा नयाँ जनवादको स्थापना हुन्छ भने त्यो बाटोमा लाग्दाखेरि मलाई कुनै पश्चाताप हुँदैन भनेर त्यतिखेर पनि लागेको थिएँ र अहिले पनि खासै कुनै त्यस्तो खालको पश्चाताप भन्ने छैन।
तपाईँ लड्नुभयो, प्रचण्डको एउटा चाहिँ आदेशमा तपाईँ गोली खान र गोली छोड्न तयार हुनुभयो।
प्रचण्डकै आदेश भन्दा नि मुख्यतः त्यतिखेरको सिङ्गो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो। माओवादी अन्तर्गत जनमुक्ति सेनाको एउटा संरचना थियो र संरचना जनमुक्ति सेनाको हेडक्वार्टरको निर्देशन अनुसार हामी अगाडि बढ्न पर्थ्यो। स्वयं अब प्रचण्डकै निर्देशन भन्दा नि मिल्दैन, किनकि त्यतिखेर राजनीतिक हिसाबको एउटा कमान थियो, फौजी हिसाबको एउटा कमान थियो र हामी मुख्यतः जनमुक्ति सेनाको एउटा फौजी कमान अन्तर्गत नन्दकिशोर पासाङ लगायत विभिन्न डिभिजन कमान्डरहरूको निर्देशनमा हामी अगाडि बढ्न पर्थ्यो। त्यसमा अब मुख्यजना अब सर्वोच्च कमान्डरै प्रचण्ड भइसके पछाडि प्रचण्डको पनि केही निर्देशन त हुन्थ्यो, तर प्रचण्डको व्यक्तिगत निर्देशन नभइकन यो समग्र देशको लागि गरेको निर्देशन जस्तो मलाई अहिले पनि लाग्छ र त्यो थियो।
तपाईँको कन्ट्रोलमा कतिजना जनमुक्ति सेनाहरू हुनुहुन्थ्यो?
म पनि यहाँ जुन म्याग्दी जिल्ला बाट अगाडि जनमुक्ति सेनामा जुन भर्ना भइयो, प्रवेश गरियो, प्रवेश गर्दै जाने क्रममा म्याग्दी जिल्लामै, सिङ्गो म्याग्दी जिल्लामै जनमुक्ति सेना भनेको 20-22 जना, 15-20 जना भन्दा थिएन। त्यतिखेरको अवस्थामा हामीसँग कुनै अटोमेटिक हतियार पनि थिएन। भङ्गेराको लौरोहरू, नक्कली बन्दुकहरू, म्याग्नमहरू, राइफलहरू, यो साधारण हतियार थियो। र 58-59 सालतिर, 57 सालतिर जनमुक्ति सेनाको फर्मेसन पनि त्यति धेरै थिएन म्याग्दी जिल्लामा। र म्याग्दी जिल्लाबाट एउटा सिङ्गो प्लाटुन गठन गरेर त्यो अन्तर्गत हामी प्लाटुन हुँदै, कम्पनी हुँदै पछि संयुक्त देशैभरिको जनमुक्ति सेनाको संरचना निर्माण गर्दाखेरि डिभिजन बन्यो। डिभिजन हुँदै अब एउटा डिभिजन, दुईवटा डिभिजन, तिनवटा डिभिजन हुँदै पाँचवटा डिभिजनसम्म विकास भयो। र सुरुमा म्याग्दी जिल्लाबाट जाँदाखेरि हामी जनमुक्ति सेनाको साधारण सदस्य हुँदै अगाडि बढ्ने क्रममा जनमुक्ति सेनाको संरचना अनुसार FGL, section VC, section commander, platoon VC, platoon commander हुँदै कम्पनी भिसी हुँदै जान्छ अगाडि। त्यो अन्तर्गत म पनि एउटा सदस्य रहेर प्लाटुन भिसीसम्म अगाडि बढ्दै थिएँ। र मेरो प्लाटुन भिसी भनेको सहायक कमान्डर भन्छ, त्यहाँ कम्तीमा पनि 50जना 60जनाको टिम हुन्छ।
प्लाटुन के अरे?
त्यो अन्तर्गत प्लाटुन भिसी रहे र मुख्यतः म जनमुक्ति सेनाको सैन्य फर्मेसन अन्तर्गत एलएमजी ग्रुप भन्ने हुन्छ। एलएमजी ग्रुपमा 7देखि 10जना, 7जना, 11जनाको हुन्छ र त्यो ग्रुपमा बसेर मैले आफ्नो भूमिका निर्वाह गरेँ।
अनि त्यसरी माओवादीतिर लाग्दै गर्दाखेरि घर परिवार, तपाईँको दाजु भाइ, आमा बुवा के भन्नुहुन्थ्यो?
त्यतिखेरको अवस्थामा अब मारिदिन्छ, यसलाई सिद्धाइदिन्छ, रुने कराउने, घर परिवार रुने कराउने, खोज्नेबाट लिएर फिर्ता गर्नेबाट लिएर हरेक ठाउँमा रुँदै हिँड्दै खोज्दै गरे। तर पनि अब एउटा युद्धमा हिँडिसकेको व्यक्ति घरमा आएर बस्न पनि खतरा अवस्था थियो र फेरि हामीलाई फेरि कुनै जबरजस्त नलगेर आफै स्वतःस्फूर्त गएको कारणले गर्दाखेरि जुन माओवादीको सिद्धान्तप्रति हामीलाई विश्वास रह्यो त्यो कारणले गर्दा हामी छोड्न सकेनौँ। तर घर परिवारको रुवाबासी छोरालाई अब मारिदिन्छ, सिद्धिन्छ, छोरा मर्छ भनेर रुवाबासी कराउने खोज्ने प्रक्रिया सबै रह्यो। त्यही हो।
निरन्तर कति वर्षसम्म तपाईँ माओवादीको जनयुद्धमा लाग्नुभयो, कति वर्ष?
मेरो त 58को लास्टदेखि अहिलेसम्म पनि, योभन्दा एक वर्ष अगाडिसम्म पनि, 1.5 वर्ष अगाडिसम्म पनि नेकपा माओवादी केन्द्रकै म सदस्य रिन्यू गरेर बसेको व्यक्ति हो। शान्ति प्रक्रिया भइसके पछाडि राजनीतिक सङ्गठनतिर काम गरियो र 62-63को आन्दोलनभन्दा अगाडि 58 सालदेखि निरन्तर जनमुक्ति सेनामा काम गरियो।
यसरी यो लोकतन्त्र आयो अहिले।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नमा मुख्यतः जनयुद्धको महत्त्वपूर्ण भूमिका छ र त्यतिखेरको तत्कालीन नेकपा माओवादीको एकदम महत्त्वपूर्ण योगदान छ। त्यो कारणले
तपाईँ जस्तै लडाकु, अरू लडाकुहरू कोही सांसद भए, कोही मन्त्री भए, तपाईँ चाहिँ जनयुद्धको चाहिँ हतियार समातेर यो व्यवस्था ल्याउनको लागि लड्नेहरू, तपाईँ जस्तै योद्धाहरू तपाईँकै हालतमा जसरी अहिले प्रशासनमा जो कुराहरूको माग गरिराख्नु भएको छ यो हालतमा पुगिरहेको अवस्था छ।
यसमा त मुख्य कुरा जनतासँग आफ्नो सेना, जनताको सेना भएन भने आफूसँग केही पनि छैन भने जस्तै जब शान्ति सम्झौता भयो र जुन वर्ग सङ्घर्ष नेपालमा चलिरहेको थियो र शान्ति सम्झौता पछाडि मुख्य कुरा पार्टी नेतृत्वले घात गरिदियो, सेना विघटन गरिदियो र मुख्य कुरा हिजो जुन किसिमको जनसत्ता थियो, जनताको सेना थियो, सत्ता थियो, त्यो संरचना अन्तर्गत आउन पर्ने हो। तर शान्ति सम्झौता पछाडि मुख्यतः माओवादी नेतृत्वले नै अब वर्ग सङ्घर्ष छोडिदिए र माओवादीको मुख्य एजेन्डाहरूलाई नै साइडमा राखेर जुन संसदीय व्यवस्थामा गए, यो गलत छ, यो संसदीय व्यवस्थामा जानु हुन्न थियो। संसदीय व्यवस्थामा गए पनि एउटा जनताको हक अधिकारलाई सुनिश्चित गर्न पर्ने थियो, त्यो बाटो पनि गएनन्। त्यो कारणले गर्दाखेरि मुख्य कुरा त के हो त भन्दा वर्ग सङ्घर्षलाई छोडेर जुन संसदीय व्यवस्थामा माओवादी प्रवेश गर्यो त्यहाँदेखि नै माओवादी सिद्धिएको, बिग्रेको।
यदि जनयुद्ध जारी रहेको भए, वर्ग सङ्घर्ष अहिले पनि जारी नै रहेको भए रमेश थापा अहिले के बन्थ्यो, हुन्थ्यो या हुन्थेन? यो देशको अवस्था कस्तो बन्थ्यो होला?
निरन्तर जनयुद्धले एउटा उत्कर्षमा पुगेर सफलता हासिल गरेको भए अहिले यो अवस्था यो हुँदैन थियो। जुन किसिमको यहाँ विभेद छ, उनीहरूको यहाँ जुन किसिमको बन्नेहरू बनिराख्ने, धनी उनीहरू धनी भइराख्ने, गरिब उनीहरू गरिब भइराख्ने, जुन विदेशमा लाइन लाग्ने स्थिति छ विदेश जानका लागि, यो सबै संरचनाहरू रहँदैन थियो। जग्गा सबैको बराबर हुन्थ्यो, भूमिहीनहरूले जग्गा पाउँथे, कृषिमा एउटा किसिमको उत्पादनको विकास हुन्थ्यो, त्यो छुट्टै किसिमको बन्थ्यो होला सायद। अब वर्ग सङ्घर्षलाई नछोडिदिएको भएर त्यसलाई उत्कर्षमा लिएको भए अहिलेको व्यवस्थाभन्दा उच्च किसिमको नै हुन्थ्यो जस्तो लाग्छ मलाई। र म अब निरन्तर रूपमा जनमुक्ति सेनाकै संरचना अन्तर्गत जनमुक्ति सेनामै रहेर यहाँ आइरहेको भए अहिले यतिखेरसम्म लाग्थ्यो होला। अब त battalion commander, brigade VC, battalion commander जसको ठाउँमा पुगिन्थ्यो होला। त्यतिखेर मसँग अहिले धेरै नभए पनि 200-300, 400-500 फोर्सलाई एउटा कमान्ड गर्ने क्षमतामा पुगिन्थ्यो होला, त्यस्तो लाग्छ।
मरिन्थ्यो होला भन्ने त लाग्दैन,
युद्धको प्रक्रिया मरिन्छ हारिन्छ, त्यो युद्धको नियममै हुन्छ, मर्न पनि सकिन्छ, बाँच्न पनि सकिन्छ। अब एउटा कुरा मुख्यतः के हो त भन्दा आफ्नो शिरमा कफन बाँधेर हामी निस्किसकेको व्यक्तिहरू त्यतिखेरको अवस्थामा पनि अहिले पनि हामीलाई कुनै मृत्युदेखि डर लाग्दैन। मृत्यु एकचोटि अवश्य हुन्छ, त्यो मृत्युसँग खासै डराउने अहिले पनि लाग्दैन।
अहिले पनि त्यस्तो हुँदैन।
अहिले पनि हामी सङ्घर्ष गरिरहेको छौँ, मैले सङ्घर्ष गरिरहेको छु, किनकि यो जनयुद्धको सबै आउँछ मलाई, हतियार सबै आउँछ।
हतियार सबै चलाउन आउँछ।
हतियारकै नाम भन्ने भने SLR, LMG, GPMG, M16, INSAS, भोर्रा बन्दुकबाट लिएर टुटुबाट लिएर राइफलबाट लिएर सिक्सरबाट लिएर यो हरेक किसिमको हतियारहरू अहिले पनि बनाउन, खोलफिट गर्न, आवश्यक परे बनाउन, खोलफिट गर्न, पड्काउन सबै किसिमको मलाई आउँछ, त्यसमा कुनै डाउट छैन।
आउँछ।
बनाउन पनि आउँछ, पड्काउन पनि आउँछ, सबै आउँछ।
लोकतन्त्रको लागि यसरी लड्नुभयो, अहिले तपाईँ मरेतुल्य हुनुभयो होइन? तपाईँ अहिले आफ्नो अधिकार खोज्नको निम्ति यसरी माग गर्नु परेको अवस्था छ।
यो शान्ति सम्झौता पछाडि जसरी नेपाल सरकार र माओवादी बीचको सम्झौता भएको छ, सम्झौता अन्तर्गत घाइते अपाङ्ग शहीद परिवार बेपत्ता परिवारहरूको संरक्षण गर्ने, त्यसको भरण पोषण गर्ने, त्यसको रेखदेख गर्ने नेपाल सरकारको मातहतमा रहनेछ भनेर जुन घोषणा गरिएको छ, त्यो घोषणा अन्तर्गत मेरो पनि बुझाइ के हो त भन्दा नेपाल सरकारले पनि जिम्मेवारी ल्याउनुपर्छ। किनभने यो घाइते अपाङ्ग शहीद परिवारहरू कुनै विदेशबाट लिएर लडाएका होइनन्, कुनै बाहिर देशबाट लिएर आएर एउटा प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि लडेको होइन। यही नेपालको नागरिक हो, नेपालकै जनता हो, नेपालकै दाजुभाइ हो, हामी सबै नेपाली हो। त्यो अर्थले जुन किसिमको हामीलाई राज्यले सम्बोधन गर्नुपर्छ, त्यो राज्यको जिम्मेवारीको हिसाबले सम्पूर्णलाई सम्बोधन गर्नुपर्छ। त्यही हो राज्यकै कर्तव्य हो। देशमा रहेका अपाङ्ग, शहीद परिवार, घाइते, बेपत्ता यो सबैको संरक्षण नै सरकारले गर्नुपर्छ भन्ने मेरो मान्यता हो र सरकारले जिम्मेवारी ल्याउनुपर्छ।
वर्ग सङ्घर्ष जारी रहनु पर्थ्यो कि शान्ति सम्झौतामा गएर गल्ती भएछ जस्तो लाग्छ?
शान्ति सम्झौतामा जानु नै गलत हो, किनभने अहिले देखिरहेको छ जुन जनताले चाहेको सङ्घीयता हो, लोकतन्त्र हो, गणतन्त्र हो, जनताको हातमा छैन, केही मुठीभरका दलाल फटा नेताहरूको हातमा छ। त्यो कारणले गर्दाखेरि शान्ति सम्झौता गर्नु नै गलत हो। शान्ति सम्झौता गरिसके पछाडि कैयौँ माओवादीको मान्छेहरू पनि संसदीय दलमा मिसिएर एमाले काङ्ग्रेसभन्दा फरक भएका छैनन्, एमाले काङ्ग्रेस जस्तो बनिसकेका छन्। त्यो कारणले गर्दाखेरि शान्ति सम्झौता यदि नभइरहेको भए जुन किसिमको जनवाद, एउटा नयाँ जनवाद नेपालमा स्थापना गर्नका निमित्त माओवादीको नेतृत्व थियो, त्यो अनुसार अगाडि बढ्थ्यो र अहिले जनवाद आइसक्थ्यो, एउटा समाजवाद जनवादको स्थापना हुन्थ्यो। तर शान्ति
त्यसो भए प्रचण्डले गल्ती गरे।
प्रचण्डले गल्ती गरे, प्रचण्डले गल्ती मात्र होइन कि त्यत्रो हजारौँ जनमुक्ति सेनाको संरचना सिद्ध्याइदिए, शहीद परिवार बेपत्ता परिवारहरू अझै पनि आफ्नो घरमा जस्ताको तस्तै समस्या छ, घाइते अपाङ्गहरूले उपचार पाएको छैनन्।
अहिले
यो सबै समस्याको उत्पादन नै, सबै समस्याको उत्पन्न नै शान्ति सम्झौता पछाडि जुन गलत बाटो लियो त्यसको परिणाम हो।
घाइते अपाङ्गहरूलाई जुन तरिकाले व्यवस्थापन गर्नुपर्ने भन्ने कुराहरू जुन तरिकाले बजेट आयो त्यो मार्फत तपाईँले के के पाउनुभयो?
मैले कुनै पनि सुविधा पाएको छैन। पाएको भनेको त्यही जीवन निर्वाह भत्ता थियो। जीवन निर्वाह भत्ता मासिक 6200 को दरले जुन दिन्थ्यो त्यो पनि काटिदिएको छ मेरो 17 सालदेखि। राज्यबाट पाउन पर्ने मान्छेले समायोजनको पैसा पाखा, बहिर्गमनको पैसा पाखा, स्वैच्छिक अवकाशको पैसा पाखा, उपचारको पैसा पाखा, उपचार पनि पाइरहेको छ, उसले भत्ता पनि पाइरहेको छ, सबैले सुविधा लिइरहेको छन्। तर मैले कुनै पनि किसिमको सुविधा पाएको छैन र मैले पाउनुपर्छ भन्ने हो, नत्र भने मैले कुनै पनि राज्यबाट पाउन पर्ने सुविधा
तपाईँले शैक्षिक अवकाश लिने अवस्था रहेन, तपाईँ छनौटमा पर्नु भएन क्या?
म पुरै मेरो प्रक्रिया जब मैले 7.5 गोली खाएँ, गोली लाग्यो मलाई, त्यसपछि मेरो उपचारको प्रक्रियामा अगाडि बढिरहेको छ। म समायोजनमा पनि परेन, स्वैच्छिक अवकाशमा पनि परेन, बहिर्गमनमा पनि परेन, सबै चिजबाट म वञ्चित छु। तर घाइते अपाङ्गहरूलाई
तपाईँ घाइते अपाङ्गमा पर्नुभयो।
कुन स्तरमा राख्न पर्ने हो समायोजन गर्ने क्रममा त्यो पनि विषयवस्तु सुरुवात भएको छैन, अझै पनि छलफल भएको छैन। किनभने समायोजनमा जानेहरू गए त जनयुद्धमा घाइते अपाङ्ग भएकोहरू अयोग्य हो कि योग्य हो कि अथवा तिनीहरू समायोजन हुन सक्छन् कि सक्दैनन् कि के हो, यसको लागि पनि अझै पनि छानबिन पनि भएको छैन। र मुख्य कुरा त के भने जनमुक्ति सेना र नेपाली सेना बिचमा जुन एकता भयो त्यो अनुसार बिचको घाइते अपाङ्गहरू जुन छन् यसको सवालमा अहिले कुनै पनि सुनाइ पनि भएको छैन। यसको लागि पनि एउटा छलफलको बहसको विषय छ। बिचको जनमुक्ति सेनाहरू अयोग्य हो या योग्य हो, यो दुईटाको एन्सर पनि पार्टीले या त सरकारले दिनुपर्छ। भयो 17-18 वर्षै भयो, बारम्बार निवेदनहरू दिइराखेको छ, सुनाइ हुनपर्छ, राज्यले हाम्रो सुनाइ गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भनेर माग पनि उठाइएको छ। 17 वर्ष 18 वर्ष भइसक्यो, अझै पनि सुनाइ भएको छैन। अब सरकारले हो या पार्टीले हो सुनाइ गर्नुपर्छ भन्ने मेरो मान्यता।
जिल्ला प्रशासन अगाडि यसरी धरना बस्नु भएको छ, अब के अपेक्षा गर्नुहुन्छ प्रशासनबाट?
जिल्ला प्रशासन म्याग्दी मार्फत जुन घाइते अपाङ्गहरूको सवाललाई जिल्ला प्रशासन म्याग्दीले सकेसम्म यो हाम्रै जिल्लाको समस्या हो, हाम्रै जिल्लाभित्रको समस्या हाम्रो जिल्लाबाटै हल गर्नुपर्छ भनेर जिल्ला प्रमुखले पहल गर्नुभयो भने त यहाँको संयुक्त राजनीतिक दलको मिटिङहरू राखेर के गर्दा उपचार गर्ने कि नगर्ने, यसले भत्ता पाउँछ कि पाउँदैन, उपचार पाउँछ कि पाउँदैन, उपचारमा पठाउनु पर्ने हो होइन, संयुक्त राजनीतिक दलहरूको मिटिङ राखेर बैठक राखेर एउटा प्रस्ताव राखेर सिडिओ मार्फत पहल पनि हुनसक्छ। उनीहरूले आफ्नै जिल्लाको यो जिल्लाको समस्या जिल्लाबाटै हल गर्नुपर्छ भन्ने लाग्यो भने हल पनि गर्न सक्नुहुन्छ। यदि यहाँ जिल्लाबाट हल गर्न सक्नु भएन भने कम्तीमा पनि मेरो समस्याहरूलाई गृह मन्त्रालयसम्म पुगाएर गृह मन्त्रालय अन्तर्गतबाट नेपाल सरकारबाट सम्बोधन हुने एउटा वातावरण निर्माण गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ।
हुन्छ, यहाँलाई धन्यवाद। तपाईँको धरना चाहिँ तपाईँको माग पुरा नहुँदासम्म निरन्तर जारी छ होइन?
मेरो निरन्तर जारी हुन्छ, उपचार नपाउँदासम्म, जबसम्म उपचार पाइँदैन, जबसम्म घाइते अपाङ्गको सवालहरूलाई सम्बोधन हुँदैन तबसम्म मेरो धरना चाहिँ निरन्तर रहन्छ। केही समय म 10 बजीदेखि 5 बजीसम्म धरना गर्छु र अझै पनि टेर्ने स्थिति भएन, अझै पनि हाम्रो मागहरूलाई, मेरो मागहरूलाई सम्बोधन हुने स्थिति आएन भने मैले धरना कार्यक्रमलाई अर्को सङ्घर्षको रूपमा बदलेर के गर्न सकिन्छ त्यो अनुसारको फेरि सङ्घर्ष गर्दै म अगाडि बढ्छु।
चोटै चोट छ तपाईँको शरीरभरि,
मेरो शरीरभरि चोटै चोट छ,
गोलीको छर्काहरू होइन?
गोलीको छर्राहरू छ, ग्रेनेडहरू छ, अब निकाल्न पर्ने फलामको पहिला राखेका स्टिलका पाटाहरू छन्। त्यो कारणले गर्दाखेरि मेरो शरीरमा
कस्तो भयो तपाईँलाई? गोलीले लाग्यो कि लाग्यो केले लाग्यो तपाईँलाई?
मलाई टाउकोमा चाहिँ ग्रेनेडको छर्रा लागेको, छाती र हातमा खुट्टामा चाहिँ गोली लागेको, गोली नै लागेको। अब कतिपय ठाउँमा अब सामान्य ग्रेनेडको छिर्का छातीमा नि गोली नै हो,
छातीमा नि गोली लाग्यो? कसरी त्यो भन्नाले सिधा नलागेर छड्को हो कि?
हातमा लागेको, छातीमा छड्कोबाटै लाग्यो, यता दायाँ साइडबाट बायाँ साइडतिर गयो, त्यो हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा जनयुद्ध भनेको ऐतिहासिक चिज हो। जनयुद्ध नै नेपाली जनताको यो गणतन्त्रको स्थापनाको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एउटा सङ्घर्षको रूप हो। त्यो कारणले गर्दाखेरि म अन्तमा सबैलाई के भन्न चाहन्छु त भन्दा यो नेपाल राष्ट्रियताको निमित्त, गणतन्त्र लोकतन्त्रको निमित्त जुन ढङ्गले शहीद हुनुभयो, बेपत्ता हुनुभयो, घाइते अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई यो राज्यद्वारा नै सम्बोधन गर्नुपर्छ। उहाँहरूको गाँस बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगार नेपाल सरकारद्वारा ग्यारेन्टी गर्नुपर्छ, यही भन्न चाहन्छु।
हस् thank you.
धन्यवाद।